यदि हजुरहरू कोरियामा K.E74 भिजामा कार्यरत हुनुहुन्छ भनेदेखि तपाईँहरूले पनि E74R visa apply गर्न सक्नुहुनेछ। तर त्यसको लागि तपाईँहरू चाहिँ यो अवस्थामा हुनुपर्नेछ। यो अवस्था तपाईँहरू कस्तो भन्दाखेरि हाम्रो इमिग्रेसनले आधिकारिक रूपमा राखेको नोटिस अनुसार चाहिँ यदि तपाईँहरू चाहिँ यो अवस्थामा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले E74बाट चाहिँ E74R visa apply गर्न सक्नुहुनेछ। त्यो अवस्था भनेको तपाईँहरू चाहिँ विभिन्न कारणवश यदि तपाईँले कम्पनी छोडेर अहिले हाल कम्पनी E74 मा कार्यरत कम्पनी छोडेर तपाईँ चाहिँ यदि काम खोजिराख्नु भएको भिजा डिटेन भिजामा चाहिँ तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ E74R visa apply गर्न सक्नुहुनेछ। तर त्यसको लागि तपाईँहरूले चाहिँ अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्न। तपाईँहरूले चाहिँ आफ्नो अहिले एड्रेस रहेको होइन सम्बन्धित इमिग्रेसनमा गएर तपाईँहरूले फाङमुन एआई गरेर तपाईँहरूले चाहिँ E74R visa चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। सो यदि तपाईँहरू चाहिँ अहिले हाम्रो E74 visa चाहिँ छोडेर होइन काम खोजिरहेको भिजा डिटेन भिजामा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू यस्तो अवस्थामा चाहिँ तपाईँहरूले आफ्नो सम्बन्धित इमिग्रेसनमा फाङमुन एआई गरेर तपाईँहरूले E74R visa apply गरेर E74R visa change गर्न सक्नुहुनेछ।